आदरणीय दर्शकवृन्द, आज म यो गुम्बा चोक जुन सुन्दर नगरी हेटौँडामा रहेको गुम्बा चोकतिर जाँदैछु। दर्शकवृन्दहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, हामीलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र पाथिभरा माताको दर्शन है त। ल हेर्नुहोस् त, पाथिभरा माता पनि यतैबाट पाथिभरा मन्दिरतिर जाने यो गेट हो दर्शकवृन्दहरू। गेट नजिकै यहाँ गुम्बा छ। गुम्बामा ल हेर्नुहोस् टक्क सिँढीहरू छ, यहाँ बिरुवाहरू टक्क लगाइएका छन्। आज म यसो तपाईँहरूलाई गुम्बा देखाउँदैछु। तपाईँहरू यहाँ देखिसक्नु भएको छ धेरैजनाले हेटौँडा हुनुहुन्छ भने र बाहिर हुनुहुन्छ भने तपाईँले टक्कै यो गुम्बा देख्न सक्नुहुनेछ र तपाईँहरू पनि यो गुम्बामा आएर यसो घुम्न सक्नुहुनेछ र मनोरञ्जन लिन सक्नुहुनेछ। दर्शकवृन्दहरू हेर्नुहोस् त, टक्कै यहाँ दुबो लगाइएको छ। यो बुद्धको मूर्ति छ, मूर्ति रहेको छ दर्शकवृन्दहरू। अनि यहाँ बस्ने टक्क छ, यहाँ सिँढीहरू माथि। जोसेफ भाइ, जोसेफ माथि गइसक्यो हाम्रो जोसेफ। ल हेर्नुहोस् त दर्शकवृन्दहरू, गुम्बा कस्तो लाग्छ तपाईँले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो साँझको टाइम भएर दर्शकहरू आज मौसम अलिकति क्लियर छैन, त्यस कारणले अलिकति मजुरो जस्तो देखिनु भएको होला। र उता आर्यघाट, यहाँ हेटौँडाको लासहरू सबै त्यहीँ जलाइन्छ। म जुम गरेर देखाइदिन्छु। लास घर, ऊ त्यो लास घर हो दर्शकहरू। ल हेर्नुहोस् त, यहाँ नजिकै गुम्बा छ। ल हेर्नुहोस् टक्क गुम्बा अनि लास घर। र यता राप्ती नदी छ, यो राप्तीको किनारमा यहाँ पुल पनि नजिकै छ, म अहिले देखाउने नै छु। आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, यहाँ ट्याक्कै रोड छ, यो पूर्व पश्चिम हाइवे हो यो महेन्द्र राजमार्ग। यहाँबाट पूर्वतिरको गाडी पनि जान्छ र पश्चिमको गाडी पनि जान्छ। दर्शकवृन्दहरू यहाँ गुम्बाहरू टक्क यहाँ दुबो लगाइएको छ, झन्डाहरू छ, लाइन पनि यहीँबाट रहेछ, तर लाइन अलिकति तलमाथि हुनुपर्ने हो। झन्डाहरू गाडिएको छ। टक्कै हेर्नुहोस् त, यो जुन बुद्धको मूर्ति छ दर्शकवृन्दहरू। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। ल हेर्नुहोस् त, यहाँ उखु पनि लगाइएको रहेछ। यो बस्ने प्रतीक्षालय, म प्रतीक्षालयबाट देखाउँछु तपाईँलाई। यो राप्ती नदी, यो राप्ती पुल हो दर्शकवृन्दहरू, हेर्नुहोस् त। र यो नदीमा अहिले चाहिँ पानी परेर अलिकति हिलो भएको छ पानी। बर्खाको समयमा, जाडोको समयमा एकदमै बर्खाको समयमा अलिकति हिलो हुन्छ, माछा मार्न सहज हुन्छ भने जाडोको समयमा यहाँ यो नदीमा नुहाउने, टक्क लुगा सुगा धुने नुहाउने गर्नुहुन्छ, एकदमै सजिलो छ। यस्तो काठमाडौँतिर भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। हुन पनि काठमाडौँतिर धेरै नदी छ, तर फोहोरको डङ्गुरले गर्दा हो। अब बालेनजीले नुहाउने गर्नुहुन्छ होला। यो वर्ष बाले पूजा गर्न लाग्नु भएको छ गुरुले। दर्शकहरू ल हेर्नुहोस् त, यहाँ धुपी पनि लगाइएको छ। ल हेर्नुहोस् त, धुम्रपान गुटखा प्रवेश निषेध। टक्कै यहाँबाट हाम्रो माथि पाथिभरा जान्छ दर्शकहरू। यहाँ ढुङ्गाहरूमा सजाइएको छ। गुरुले यहाँ पूजा गर्नै लाग्नु भएको छ। तपाईँहरू यहाँ आउनुहोला। राप्तीको छेउैमा छ, किनारमा एकदमै आनन्द लिन सकिन्छ मनमोहक दृश्यका साथ। पूजा गर्ने टाइम पनि रहेको छ, गुरु पूजा गर्न लाग्नु भएको छ। ल हेर्नुहोस् है, अब यो कसरी कसले स्थापना गरेको बनाएको भन्ने म तपाईँलाई देखाइदिन्छु। यहाँबाट सिँढी माथि माथि जान्छ, यहाँबाट पाथिभरातिर जाने हो। ल हेर्नुहोस्, यो हेटौँडा उपमहानगरपालिकाद्वारा निर्मित बुद्ध पार्क विकास समिति। ल हेर्नुहोस् त, यो सर देख्न सक्नुहुनेछ है। हेटौँडा 11 मकवानपुर हो। अध्यक्षमा श्री सिद्धिलाल श्रेष्ठ, उपाध्यक्षमा श्री केशव प्रसाद देवकोटा, सचिवमा शालिग्राम बुढासैनी, कोषाध्यक्षमा श्री रामकिशोर श्रेष्ठ, सदस्यमा श्री देवी श्रेष्ठ, सदस्य सुमित्रा श्रेष्ठ काभ्रे, शिव महर्जन, रूपक महर, विष्णु प्रसाद घिमिरे ध्रुव, सल्लाहकार श्री हरिबहादुर महतजी हुनुहुन्छ। बुद्ध पार्क निर्माण उपभोक्ता समिति संयोजक सचित श्रेष्ठ। हेर्नुहोस्, यो इस्वीसम्म 2079 साल जेठ 2 गते शुभमङ्गल त्यति बेला भनेको दर्शकहरू। र यहाँ यो जोसेफ कमलको फुल यही।
ल हेर्नुहोस् त दर्शकहरू, मैले छामेर हेरेँ, यो कमलको फुलहरू टक्कै यहाँ फुले अब यहाँ भइरहेको छ। अब पलाउने यो नचुड ल, यो कमलको फुल हो। नाइ छामेको चुडेको होइन, यसो टच गरेको, यसलाई चुड्ने ल। यी कमलको फुलहरू छ दर्शकहरू। र यहाँ हेटौँडा उपमहानगरपालिका मेयर हरिबहादुर महतज्यूबाट यस बुद्ध पार्कको समुद्घाटन भएको रहेछ दर्शकहरू, 2079 साल जेठ 2 गते। र यहाँ फुलहरू टक्क लगाइएका छन्। तपाईँहरू पनि यहाँ आनन्दको महसुस हुन्छ, जस्तै ठाउँमा बसेर दिमाग टेन्सन बोरिङ भएको हुन्छ, यहाँ आएर तपाईँहरूले आनन्द लिन सक्नुहुनेछ दर्शकहरू। ल हेर्नुहोस् त, ल हेर्नुहोस्। जोसेफ हाई गरिदेऊ। आदरणीय दर्शकहरू, यो माने हो। ल हेर्नुहोस्, यो घुम्छ। यो घुमाउनुको अर्थ विश्व शान्तिको कायम भन्ने हुन्छ। माने, हामीले यो माने घुमाएको अर्थ के हो थाहा थिएन नि। ल हेर्नुहोस् है, म घुमाइदिन्छु सर र मानेलाई। ल यो माने यतातिर घुमाउनु पर्छ। यो माने घुमाउनुको अर्थ विश्व शान्तिको कामना। जोसेफ त्यो घुमाइदेऊ। हो त्यस्तो, हो त्यता। ल भयो। यो विश्व शान्तिको कामना हो दर्शकहरू, माने घुमाउनुको अर्थ। ल हेर्नुहोस्, बुद्धको मूर्ति टक्क दामी छ। जोसेफ जाऊ त्यहाँ फोटो खिचाइदेऊ। ल रेडी भयो। दर्शकहरू हेर्नुहोस्, यो बुद्ध पार्क दामी छ। अझै टन्न घुम्न आइरहनु भएको छ टोलीहरू।
ल हेर्नुहोस् त आदरणीय दर्शकहरू, यो ढुङ्गा सजाइएको छ होइन जोसेफ? यो ढुङ्गा सजाउने एकदम राम्रो कुरा हो कि नै? तब हेर्नुहोस्, हामीले अब यहाँ फोहोर मलाई पनि छ, रोडमा पनि फोहोर राखिएको छ, एकदम यो राम्रो कुरा हो नि। तर मेन बजारमा पनि राखेको नहो, यो ढुङ्गामा बस्न पनि मिल्यो। जोसेफ चेप्टिरहेछ होइन जोसेफ? अब हामी जाँदैछौँ, हाम्रो इबी यहाँ स्टोर छ दर्शकहरू हो। अब हामी बिस्तारै स्टार्ट गर्छौँ, यो इबीमा हामी जान्छौँ। घुमेर आएको तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस्। इबीको विशेषता पनि पाउनु नै हुनेछ। ल हेर्नुहोस् है। हेलो हेलो आदरणीय दर्शकहरू, सम्पूर्णमा नमस्कार। म एन्टी स्मार्ट आरजे। दर्शकहरू, यो चिल्ड्रेन पार्क, यो सुन्दरनगरी हेटौँडामा रहेको चिल्ड्रेन पार्क हो। यहाँ बच्चा बच्चीहरूदेखि लिएर सबै दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ मनोरञ्जन गर्न र एक्सर्साइज गर्न आउनुहुन्छ। यो एक्सर्साइज पार्क हो, हेटौँडा बोर्डमा देखिरहेको छ। यो एक्सर्साइज पार्क हो। यहाँ सानोदेखि ठुलासम्म दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू र बच्चाहरू यहाँ सर खेल्न आउनुहुन्छ। अब तपाईँले यहाँको दृश्यहरू र के के खेल्ने कुराहरू पाउनुहुनेछ। आउनुहोस् दर्शकहरू, हेर्नुहोस्। आदरणीय दर्शकहरू, ल हेर्नुहोस्, यो हेटौँडाको एक्सर्साइज पार्क, चिल्ड्रेन पार्क हो। यहाँ आइरहेको छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। र ल हेर्नुहोस्, यो मुढालाई पनि सजाएर कस्तो दामी देखिएको छ। यहाँ वरिपरि टक्क कुर्टेनहरू लगाइएको छ अनि मुढा सजाइएको छ। टक्कै यहाँ फुलहरू अझै यहाँ मर्मत गर्न र सबै गर्न बाँकी नै छ। र विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला दर्शकहरू। यो चाहिँ ट्याक्क यसमा बसेर यसरी घुमाउने हो दर्शकहरू। म खेलेर देखाउँछु, तर म अहिले क्यामेरा छ त्यस कारणले यो घुमाउने भयो। अनि यहाँ राखेर यो एक्सर्साइज गर्ने, त्यहाँ उफ्रिने, यहाँ टोइलेटहरू छ, त्यहाँ झुन्डिएर तलमाथि पुसअप हान्ने हो। अनि यसमा पनि यो पुसअप हान्ने दर्शकहरू। यहाँ राप्तीको किनार नजिकै रहेको छ र यहाँ नजिकै मेन रोड पनि रहेको छ दर्शकहरू। यहाँ जुन संस्कृत विश्वविद्यालय पनि छ, संस्कृत विश्वविद्यालय गोरक्षेश्वर धाम। यहाँ हनुमानको मन्दिर, रामलाई ल हेर्नुहोस्, राम र सीतालाई आफ्नो मुटुभित्र राखेको छ हनुमानले। दर्शकहरू, सुन्दरनगरी हेटौँडाको यो बस पार्कको भन्दा अलिकति यता चाइना गेटभन्दा अलिकति तलतिर पर्छ। यहाँ राप्ती किनारमा अझ यहाँ मर्मत गर्न बाँकी नै छ। बिस्तारै यहाँ नानीहरू खेलिरहनु भएको छ। ल हेर्नुहोस् त, यसरी यसरी खेल्ने। जोसेफ खै खेलेको, ल खेल। हाम्रो जोसेफ पनि यहाँ एक्सर्साइज गर्न आएको छ। ल हेर्नुहोस्, यो यसरी बस्ने खेल्ने। ल हेर्नुहोस्, यो ठुलो मान्छेलाई सानोलाई आन्टी पनि आउनु भएको रहेछ। ल हेर्नुहोस् दर्शकहरू, यहाँ फुलहरू टक्क लगाइएको छ। ल खेलेर देखाउनु। राप्तीको किनार नजिकै अझ यहाँ लगाउन केही बाँकी छ, अझै मर्मत गर्न बाँकी छ। टोइलेट यो सायद काउन्टर होला, टोइलेट यता पनि छ, त्यता पनि छ टोइलेट। राप्ती किनार नजिकै यहाँ मकै पनि छ, हेर्नुहोस् त दर्शकहरू, मकै पनि पाउन सक्नुहुन्छ हेटौँडामा। ल हेर्नुहोस्, यो हेटौँडा लेखिरहेको छ र यहाँ फुलहरू टक्क लगाइएको छन्, अझै लगाउन बाँकी छ। अब तपाईँ गाडी सिक्नको लागि ल ल हो, गाडी सिकाउँला है। हाई गर, यो गाडी यहाँ आउँछ अब गाडी यहाँ सिक्नको लागि दर्शकहरू। ल हेर्नुहोस् सर।
आदरणीय दर्शकवृन्द, आज म यो गुम्बा चोक जुन सुन्दर नगरी हेटौँडामा रहेको गुम्बा चोकतिर जाँदैछु। दर्शकवृन्दहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, हामीलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र पाथिभरा माताको दर्शन है त। ल हेर्नुहोस् त, पाथिभरा माता पनि यतैबाट पाथिभरा मन्दिरतिर जाने यो गेट हो दर्शकवृन्दहरू। गेट नजिकै यहाँ गुम्बा छ। गुम्बामा ल हेर्नुहोस् टक्क सिँढीहरू छ, यहाँ बिरुवाहरू टक्क लगाइएका छन्। आज म यसो तपाईँहरूलाई गुम्बा देखाउँदैछु। तपाईँहरू यहाँ देखिसक्नु भएको छ धेरैजनाले हेटौँडा हुनुहुन्छ भने र बाहिर हुनुहुन्छ भने तपाईँले टक्कै यो गुम्बा देख्न सक्नुहुनेछ र तपाईँहरू पनि यहाँ गुम्बामा आएर यसो घुम्न सक्नुहुनेछ र मनोरञ्जन लिन सक्नुहुनेछ। दर्शकवृन्दहरू हेर्नुहोस् त, टक्कै यहाँ दुबो लगाइएको छ। ऊ यो बुद्धको मूर्ति छ, मूर्ति रहेको छ दर्शकवृन्दहरू। अनि यहाँ बस्ने टक्क छ, यहाँ सिँढीहरू माथि। जोसेफ भाइ, जोसेफ माथि गइसक्यो हाम्रो जोसेफ। ल हेर्नुहोस् त दर्शकवृन्दहरू, गुम्बा कस्तो लाग्छ तपाईँले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो साँझको टाइम भएर दर्शकहरू आज मौसम अलिकति क्लियर छैन, त्यस कारणले अलिकति मजुरो जस्तो देखिनु भएको होला। र उता आर्यघाट, यहाँ हेटौँडाको लासहरू सबै त्यहीँ जलाइन्छ। म जुम गरेर देखाइदिन्छु। लास घर, ऊ त्यो लास घर हो दर्शकहरू। ल हेर्नुहोस् त, यहाँ नजिकै गुम्बा छ। ल हेर्नुहोस् टक्क गुम्बा अनि लास घर। र यता राप्ती नदी छ, यो राप्तीको किनारमा यहाँ पुल पनि नजिकै छ, म अहिले देखाउने नै छु। आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, यहाँ ठ्याक्कै रोड छ, यो पूर्व पश्चिम हाइवे हो, यो महेन्द्र राजमार्ग। यहाँबाट पूर्वतिरको गाडी पनि जान्छ र पश्चिमको गाडी पनि जान्छ। दर्शकवृन्दहरू, यहाँ गुम्बाहरू टक्क यहाँ दुबो लगाइएको छ, झन्डाहरू छ, लाइन पनि यहीँबाट रहेछ, तर लाइन अलिकति तलमाथि हुनुपर्ने हो। झन्डाहरू गाडिएको छ। टक्कै हेर्नुहोस् त, यो जुन बुद्धको मूर्ति छ दर्शकवृन्दहरू। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। ल हेर्नुहोस् त, यहाँ उखु पनि लगाइएको रहेछ। यो बस्ने प्रतीक्षालय, म प्रतीक्षालयबाट देखाउँछु तपाईँलाई। यो राप्ती नदी, यो राप्ती पुल हो दर्शकवृन्दहरू, हेर्नुहोस् त। र यो नदीमा अहिले चाहिँ पानी परेर अलिकति हिलो भएको छ पानी। बर्खाको समयमा, जाडोको समयमा एकदमै बर्खाको समयमा अलिकति हिलो हुन्छ, माछा मार्न सहज हुन्छ भने जाडोको समयमा यहाँ यो नदीमा नुहाउने, टक्क लुगा सुगा धुने नुहाउने गर्नुहुन्छ, एकदमै सजिलो छ। यस्तो काठमाडौँतिर भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। हुन पनि काठमाडौँतिर धेरै नदी छ, तर फोहोरको डङ्गुरले गर्दा हो। अब बालेनजीले नुहाउने गर्नुहुन्छ होला। यहाँ पर्छ बाले पूजा गर्न लाग्नु भएको छ गुरुले। दर्शकहरू ल हेर्नुहोस् त, यहाँ धुपी पनि लगाइएको छ। ल हेर्नुहोस् त, धुम्रपान गुटखा प्रवेश निषेध। टक्क यहाँबाट हाम्रो माथि पाथिभरा जान्छ दर्शकहरू। यहाँ ढुङ्गाहरूमा सजाइएको छ। गुरुले यहाँ पूजा गर्नै लाग्नु भएको छ। तपाईँहरू यहाँ आउनुहोला। राप्तीको छेउैमा छ, किनारमा एकदमै आनन्द लिन सकिन्छ मनमोहक दृश्यका साथ। पूजा गर्ने टाइम पनि रहेको छ, गुरु पूजा गर्न लाग्नु भएको छ। हेर्नुहोस् है, अब यो कसरी कसले स्थापना गरेको बनाएको भन्ने म तपाईँलाई देखाइदिन्छु। यहाँबाट सिँढी माथि माथि जान्छ, यहाँबाट पाथिभरातिर जाने हो। ल हेर्नुहोस्, यो हेटौँडा उपमहानगरपालिकाद्वारा निर्मित बुद्ध पार्क विकास समिति। ल हेर्नुहोस् त, यो सर देख्न सक्नुहुनेछ है। हेटौँडा 11 मकवानपुर हो। अध्यक्षमा श्री सिद्धिलाल श्रेष्ठ, उपाध्यक्षमा श्री केशव प्रसाद देवकोटा, सचिवमा शालिग्राम बुढासैनी, कोषाध्यक्षमा श्री रामकिशोर श्रेष्ठ, सदस्यमा श्री देवी श्रेष्ठ, सदस्य सुमित्रा श्रेष्ठ काफ्ले, शिव महर्जन, रूपक महर, प्रसाद घिमिरे पूर्व सल्लाहकार श्री हरिबहादुर महतजी हुनुहुन्छ, बुद्ध पार्क निर्माण उपभोक्ता समिति संयोजक सचित श्रेष्ठ। हेर्नुहोस्, यो इस्वीसम्म 2079 साल जेठ 2 गते शुभमङ्गल त्यति बेला भन्नुको दर्शकहरू। र यहाँ यो यस जोसेफ कमलको फुल यही। ल हेर्नुहोस् त दर्शकहरू, मैले छामेर हेरेँ, यो कमलको फुलहरू टक्कै यहाँ फुले अब यहाँ भइरहेको छ। अब पलाउने यो नचुड ल, यो कमलको फुल हो। नाइ छामेको चुडेको होइन, यसो टच गरेको, यसलाई चुड्ने ल। यी कमलको फुलहरू छ दर्शकहरू। र यहाँ हेटौडा उपमहानगरपालिका मेयर हरिबहादुर महतज्यूबाट यस बुद्ध पार्कको समुद्घाटन भएको रहेछ दर्शकहरू, 2079 साल जेठ 2 गते। र यहाँ फुलहरू टक्क लगाइएका छन्। तपाईँहरू पनि यहाँ आनन्दको महसुस हुन्छ, जस्तै ठाउँमा बसेर दिमाग टेन्सन बोरिङ भएको हुन्छ, यहाँ आएर तपाईँहरूले आनन्द लिन सक्नुहुनेछ दर्शकहरू। ल हेर्नुहोस् त, ल हेर्नुहोस्। जोसेफ हाई गरिदेऊ। आदरणीय दर्शकहरू, यो माने हो। ल हेर्नुहोस्, यो घुम्छ। यो घुमाउनुको अर्थ विश्व शान्तिको कायम भन्ने हुन्छ। माने हामीले यो माने घुमाएको अर्थ के हो थाहा थिएन नि। ल हेर्नुहोस् है, म घुमाइदिन्छु सर र मानेलाई। ल यो माने यतातिर घुमाउनु पर्छ। यो माने घुमाउनुको अर्थ विश्व शान्तिको कामना। जोसेफ त्यो घुमाइदेऊ। हो त्यस्तो, हो त्यता। ल भयो। यो विश्व शान्तिको कामना हो दर्शकहरू, माने घुमाउनुको अर्थ। ल हेर्नुहोस्, बुद्धको मूर्ति टक्क दामी छ। जोसेफ जाऊ त्यहाँ फोटो खिचाइदेऊ। ल रेडी। भयो। दर्शकहरू हेर्नुहोस्, यो बुद्ध पार्क दामी छ। अझै टन्न घुम्न आइरहनु भएको छ टोलीहरू।
ल हेर्नुहोस् त आदरणीय दर्शक मेरो, यो ढुङ्गा सजाइएको छ होइन जोसेफ? यो ढुङ्गा सजाउनु एकदम राम्रो कुरा हो कि नै? तब हेर्नुहोस्, हामीले अब यहाँ फोहोर मलाई पनि छ, रोडमा पनि फोहोर राखिएको छ, एकदम यो राम्रो कुरा हो नि। तर मेन बजारमा पनि राखेको हुन्न। यो ढुङ्गामा बस्नु पनि मिल्यो। जोसेफ चेप्टिरहेछ होइन जोसेफ? अब हामी जाँदैछौँ, हाम्रो इभी यहाँ स्टोर छ दर्शकहरू हो। अब हामी बिस्तारै स्टार्ट गर्छौँ, यो इबीमा हामी जान्छौँ। घुमेर आएको तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस्। इबीको विशेषता पनि पाउनु नै हुनेछ। ल हेर्नुहोस् है,